न्यायको विकल्प छैन। न्यायको एउटै विकल्प के छ भने त्यो न्याय चाहिँ सुनिश्चित हुनैपर्छ। आकाशै खसे पनि न्याय हुनुपर्छ, न्यायलाई अपहरित गर्न पाइँदैन। र एउटा कुरा मैले के देखिरहेको छु भने एउटा नेपाली समाजमा एउटा नयाँ खतरा उत्पन्न भएको छ, फासिस्टीकरणको खतरा। आज समाजलाई नै चाहिँ के छ भने यो कस्तो समाज हो, म त कहिलेकाहीँ भन्छु this society यस्तै हो भने त हाम्रो सोसाइटीले यो you don't deserve democracy. आज लाखौँ मान्छेहरू जो अत्यन्त गरिबीको रेखामुनि रहेका छन्, उनीहरूको पैसा लुटिएको छ। उनीहरू चाहिँ आफ्नो बच्चालाई उनीहरूले आएर रुँदै मलाई आएर भेटेका छन्। म के छ भने यो मेरो मात्रै व्यक्तिगत मामिला होइन। यो मामिला के हो भने यो मैले एउटा आफ्नो कर्तव्य निर्वाहको सिलसिलामा, किनभने अदालतमा के हुन्छ भने दुईटै पक्षको बहस नभइकन न्याय सम्पादनको प्रक्रिया चाहिँ अगाडि बढ्दैन, मुद्दामा फैसलै गर्न मिल्दैन, दुईटै पक्षको बहस न्यायाधीशले सुन्नुपर्ने हुन्छ। र के हो भने अभियुक्तले, प्रतिवादीले जसरी आफ्नो वकिल राख्न सक्छ, प्रतिवादीले आफ्नो कानुन व्यवसायी नियुक्त गर्न सक्छ, राख्न सक्छ। हामीले केही पनि भनेका छैनौँ, 15 जना राख्नुहुन्छ, 20 जना राख्नुहुन्छ, जतिजना राख्नुहोस्। तर के छ भने लेभल प्लेइङ फिल्ड, समानताको हक, जो चाहिँ जाहेरवाला छ, उजुरकर्ता छ, मुद्दाको अर्को पक्ष छ, त्यसले पनि आफ्नो कानुन व्यवसायी मार्फत आफ्नो प्रतिनिधित्वको अधिकार छ। एउटा चाहिँ यो एउटा हरेक लोकतान्त्रिक समाजको, सभ्य समाजमा यही नै हुन्छ। र न्यायाधीशले दुइटैको कुरा सुनेर एउटा चाहिँ न्यायिक निष्कर्षमा पुग्दछ। अब उहाँले के गर्नु हो भने पहिलो कुरा त हिंसापूर्ण अभिव्यक्ति उहाँका चाहिँ मैले देखेको छु, उहाँका केन्द्रीय सदस्यहरूले उहाँहरूको चाहिँ अभिव्यक्ति एकदमै हिंसात्मक अभिव्यक्तिहरू आएको छ। मैले उहाँहरूलाई यति मात्र होइन, यति उहाँहरूले चाहिँ हिंसात्मक अभिव्यक्ति गर्नुभयो, गाली गलोचको वर्षा गर्नुभयो कि मैले पोखराको जिल्ला अदालतमा बहस गर्दाखेरि पनि मैले अदालतमै भन्ने स्थिति आयो। मैले भने श्रीमान, यदि रवि लामिछाने जो अभियुक्तको रूपमा यो अदालतमा उपस्थित हुनुभएको छ, उहाँमा अलिकति पनि नैतिकता छ भने पहिलो कुरा उहाँले के गर्नु पर्यो भने आफ्ना जो समर्थकहरू छन् तिनीहरूलाई रोक्नु पर्यो, भन्नु पर्यो कि यो चाहिँ घृणास्पद शब्दहरू, अश्लील शब्दहरूको, यो गाली गलोचको चाहिँ बन्द गर। मलाई किनभने ज्यान मार्ने धम्कीहरू सामाजिक सञ्जालमा आइरहेको थियो। मैले भने उहाँले पहिला आफ्नो समर्थकहरूलाई भन्नु पर्यो, आफ्ना कार्यकर्ताहरूलाई भन्नु पर्यो, आफ्ना केन्द्रीय सदस्यहरूलाई भन्नु पर्यो कि यस किसिमको अभिव्यक्तिलाई बन्द गर। यो के हो भने तपाईँ निर्दोष हुनुहुन्छ भने ठिक छ, अदालतमा आफ्नो तर्क राख, प्रमाण राख, आफ्नो कानुन व्यवसायद्वारा त्यसलाई प्रतिरक्षा गर, त्यसमा हामीले के भन्ने कुरै हुँदैन। र वैचारिक रूपमा पनि आफ्नो पार्टीको नीति कार्यक्रमको चाहिँ के छ भने प्रचार प्रसार गर, वैचारिक तर्क गर। तर के छ भने तर उहाँहरूमा चाहिँ के छ भने यत्रो बौद्धिक दरिद्रता छ, मेन्टल ब्याङ्क्रप्सी छ, वैचारिक रूपमा दिवालियापन छ कि उहाँहरूका समर्थकहरू, उहाँका कार्यकर्ताहरू, उहाँका केन्द्रीय सदस्यका व्यक्तिहरू, उहाँका चाहिँ नेतृत्व पङ्क्तिमा रहेका व्यक्तिहरू तर्क गर्न सक्नुहुन्न, विचार प्रकट गर्न सक्नुहुन्न, ठाडै चाहिँ के छ भने मार्ने धम्की दिनुहुन्छ। तपाईँले फेसबुकमा हेर्नुहोस्, ठाडै चाहिँ मार्ने धम्की दिनुहुन्छ, ठाडै चाहिँ के छ भने गाली गलोच गर्नुहुन्छ। यो भनेको चाहिँ के छ भने मानसिक दिवालियापनको, यो चाहिँ के हो भने उहाँ मानसिक रूपमा एउटा चाहिँ साइकोपाथ भन्छ, मानसिक रूपमा रुग्ण भइसक्नु भएको छ। उहाँको सारा समाजलाई उहाँले बिरामी बनाउनु भएको छ। नेपाली समाजको भ्यालु सिस्टममाथि अट्याक भएको छ कि कुनै मैले कति महिलाहरूलाई देखेको छु सामाजिक सञ्जालमा एउटा पनि शब्द झुकिएर यदि रवि लामिछानेको बारेमा झुकिएर पनि कसैले आलोचना गर्यो भने त्यो महिलामाथि यति अश्लील शब्दमा गाली गलोच गराइन्छ कि उसले चाहिँ आफ्नो एकाउन्टै डिलिट गरेर हिँडेको मैले देखेको छु। त्यति मात्र होइन, यो कसले हो, महिनौसम्म पोखरामा चाहिँ आन्दोलन गराउनु हो, मान्छे उफार्नुभयो देशभरिबाट, कहाँबाट त्यत्रो पैसा आयो? अदालत चाहिँ के छ भने अदालतलाई प्रभावित गर्ने काम भइरहेको थियो र एउटा चाहिँ कानुन व्यवसायी बहस गरेर लोकतन्त्र भनेको ट्रुथ भनेको नन भोइलेन्ट ट्रुथ हुन्छ। यदि तपाईँ सत्यलाई पनि भोइलेन्सको सहारा लिनु पर्यो भने त्यो ट्रुथ होइन। ट्रुथ चाहिँ के छ भने सत्य एक्लै बाँच्न सक्छ, उसलाई हिंसाको चाहिँ जरुरत पर्दैन, उसलाई दबाब दिनु पर्दैन, गाली गलौज गर्नु पर्दैन।
बुद्धको केही शिक्षाहरूलाई मान्छु। त्यसकारण अहिले हाम्रो चरणजीले ठिक भन्नुभयो, तर उहाँले अहिले त के गर्नुभयो भने मेरो ममाथि मात्रै गाली गलोच गरेको है, हिंसा गरेको है व्यक्तिगत, तर यो के हो भने यो त न्यायिक प्रक्रियामाथिको आक्रमण हो। यो कुरा चाहिँ तपाईँहरू लेखेर राख्नुहोस्। यो चाहिँ यस्ता किसिमको आक्रमणले योभन्दा धेरै आक्रमण चरणजीले भनिहाल्नु, चितवनमा पनि मेरो झन्डै ज्यान गएको। त्यहाँ चाहिँ के छ भने तर त्यहाँ चाहिँ आक्रमणै चाहिँ गर्न पाएनन्, तर आक्रमणको बाहिर नाराबाजी भइरहेको थियो, बाहिर निस्किने स्थिति थिएन। बाइदेवे के छ भने त्यहाँको जुन एसएसपी हुनुहुन्थ्यो हाम्रो भैरवाको हुनुहुन्थ्यो, त उहाँले कताबाट थाहा पाउनुभयो कि म त यहाँ आएको छु, उहाँ फेरि मेरो फ्यामिली फ्रेन्ड हुनुहुँदो रहेछ, मलाई थाहा पनि थिएन कि उहाँ चाहिँ अहिले त्यहाँ हुनुहुन्छ। त उहाँले के गर्नुभयो भने पुरा चाहिँ फोर्स डिप्लोय गर्नुभयो र मलाई चाहिँ लगेर होटलमा सुरक्षित लैजानुभयो। यदि भयो भने अब कसरी उम्किने भन्ने मात्रै हुन्छ नि मान्छेलाई, आखिर जे भए पनि चारैतिरबाट हान हान भन्दैछ, ढकेल्दैछ, भुइँमा लडाइसक्यो, एउटाले झोलै लिएर भागिरहेछ, तर त्यही मान्छेले हो या कसले हो झोला चाहिँ खोस्यो, त्यो टाई तानेको टाई झन्डै गराइसक्थ्यो, तर त्यही मान्छेहरूले के छ त्यही मान्छेले जसले चाहिँ त्यो टाई तानेको मलाई बचायो यसरी एकदमै। र यदि के छ भने यो ज्यान मार्ने उद्योगको के हुन्छ भने ज्यान मरेको हुँदैन, तर ज्यान मार्ने सम्मको सबै परिपञ्च गरिएको हुन्छ र by the intervention of third party. जस्तो तपाईँले गोली हान्नुभयो, गोली चाहिँ लागेन भने चाहिँ के छ भने त्यो अमेरिकामा त कस्तो पनि केस छ भने एउटा मान्छेले मार्नको लागि भनेर बन्दुक किनेर राख्यो आफ्नो दराजमा, गोली पनि चलाएको थिएन, तर कोर्टले के भन्यो भने यो चाहिँ एटेम्प्ट अफ मर्डरको क्राइसिस हो, किनभने यसले आफ्नो तर्फबाट बाइ the way त्यो दिन त्यो मान्छे आफ्नो घरमा सुते, तर उसले पीडितको न्यायको हकसँग सम्बन्धित छ, यो न्यायिक प्रक्रियाको पवित्रतासँग सम्बन्धित छ, यो न्यायिक प्रक्रियाको विश्वसनीयतासँग सम्बन्धित छ। यो भनेको चाहिँ के छ भने एउटा लिबरल इन्स्टिट्युसनमाथिको, रुल अफ लको इन्स्टिट्युसनमाथिको एउटा कानुन व्यवसायी के छ भने part and the parcel of justice सिस्टमको चाहिँ एउटा चाहिँ पार्ट एन्ड पार्सल हो, न्यायिक प्रक्रियाको अभिन्न अङ्ग हो। न्याय उनीहरूको पार्टिसिपेसन बिना जस्टिस हुन सक्दैन। र यसमा त के छ भने पीडितहरू छन् जो आवाजविहीनहरू छन्, पीडक जो चाहिँ अभियुक्तहरू छन् ती धेरै शक्तिशाली छन्, उनीहरू गृहमन्त्री भएका छन्, 21वटा सिट पार्लियामेन्टमा छ। र एउटा कुरा हामीले के बिर्सन हुँदैन भने मैले अदालतको बहसमा पनि भनेको थिएँ कि यस्तो मुद्दामा चाहिँ बेल चाहिँ डिनाइ गरिन्छ, किनभने त्यहाँ सङ्गठित अपराधको दफा 6 छ, त्यसमा के छ भने र 41 छ, 41मा के भनिएको छ भने संहिताको दफा 67 भन्दा फरक व्यवस्था छ। 67मा चाहिँ के छ भने तत्काल प्राप्त प्रमाणले दोषी देखिने या मुनासिब आधार भयो भने बल्ल थुनामा पठाइन्छ भन्ने छ, त्यसको चाहिँ अलिकति मापदण्ड हाई छ। तर सङ्गठित अपराधको दफा 41मा के भनिएको छ भने यदि अभियुक्तले सङ्गठित अपराधमा संलग्न भएको अभियुक्तले प्रमाण मेटाउन सक्छ, प्रमाण मेटाउन सक्ने स्थितिमा पनि आशंकामा पनि चाहिँ के छ भने बेल चाहिँ डिनाइ गर्नुपर्ने हुन्छ। दफा 6मा के भनिएको छ भने सङ्गठित अपराध निवारण ऐनको दफा 6मा के भनिएको छ भने कि सङ्गठित अपराधमा संलग्न भएका व्यक्तिहरूले उनीहरूले चाहिँ अब्स्ट्रक्सन न्यायिक प्रक्रियालाई पनि अवरुद्ध गर्न सक्छन्, साक्षीलाई पनि चाहिँ थ्रेट गर्न सक्छन्, त्यसका चाहिँ प्रमाणहरू साक्षी त्यसका पीडितहरूलाई पनि थ्रेट गर्न सक्छन्, अदालतमा उनीहरूको पहुँचलाई ब्रेक गर्न सक्छन्। त्यसकारण के हो भने त्यसकारण के छ भने उनीहरूलाई चाहिँ बेल चाहिँ डिनाइ गर्ने धारा 6 र 41 को चाहिँ अन्तर सम्बन्ध छ। यो सङ्गठित अपराधको क्राइम हो। र एउटा कुरा मैले के यसबाट के कन्क्लुजन ड्र गर्न सकिन्छ भने आज पीडितहरूलाई चाहिँ एउटा चाहिँ टेरर चाहिँ को म्यासेज दिन खोजिएको छ। पीडितहरूलाई एउटा के मेसेज दिन खोजिएको छ भने कि जब तिम्रो वकिलै सुरक्षित छैन, तिम्रो वकिल चाहिँ अब आफूलाई अब जे भए पनि मेरो त सबै चिनजान छ, सारा ऊ छ हैन, मेरो चाहिँ अन्तर्राष्ट्रिय मित्रहरू छन्, ह्युमन राइट कम्युनिटीको लयरहरूको चाहिँ अन्तर्राष्ट्रिय संस्था छ, नेपाल इन्टरनेसनल बार एसोसिएसन छ, एसियन ल छ, सारा छ, मिडिया छ, त्यो पनि के छ भने अदालतको अगाडि डे लाइटमा त्यो पनि यतिका धेरै क्यामेराहरू छन्, त्यहाँ यदि आक्रमण हुन सक्छ भने अब पीडितले के म्यासेज गर्छ? ओहो, किनभने यो फौजदारी मुद्दाको के हुन्छ भने जो उजुरीकर्ता हो त्यो उजुरीकर्ता र त्यसका साक्षीहरू यदि अदालतमा आएर बकपत्र गरेनन् भने, गवाही दिएनन् भने फेरि अदालतमा गवाही पुलिसमा उजुरी दिएका हुन्छन्, तर त्यो आफ्नो उजुरीलाई समर्थन गर्ने गरी अदालतमा फेरि गवाही दिनुपर्ने हुन्छ, स्टेटमेन्ट दिनुपर्ने हुन्छ। साक्षीहरूले चाहिँ त्यहाँ स्टेटमेन्ट प्रमाणित गर्नुपर्ने हुन्छ, त्यहाँ चाहिँ स्टेटमेन्ट अदालतमा पनि दिनुपर्ने हुन्छ, आफ्नो प्रमाणहरू पेश गर्नुपर्ने हुन्छ। भनेपछि उनीहरूलाई के म्यासेज ग्रहण गरे? उनीहरू भोलि आउन सक्छन् त अदालतमा? के अदालतमा फेरि गवाही दिन सक्छन्? के उनीहरूलाई डे लाइटमा अदालतको अगाडि नै आक्रमण गराउनेले के तपाईँको चाहिँ पीडितहरूलाई चाहिँ के छ भने थर्काएर तेरो उजुरी नै फिर्ताले गराउँदैन? पखलास कोही अदालतमा गयो भने ठिक हुने छैन भन्दैन? उनीहरूलाई मनोवैज्ञानिक त्रासमा पार्ने कोसिस हुँदैन? अदालतमै भोलि पीडित जाहेरकर्ताहरू आएनन् भने मुद्दै खतम भइहाल्छ नि। त्यस कारण एउटा कुरा के छ भने यो एउटा कानुन व्यवसायी एउटा व्यक्तिमाथिको आक्रमण होइन, यो न्यायिक प्रक्रियामाथिको आक्रमण हो। मलाई दुःख लागेको छ कि अहिलेसम्म भारतमा यस्तै आक्रमण भएको थियो एकचोटि वकिलमाथि अदालतमा बहसको सिलसिलामा त्यहाँको सर्वोच्च अदालतले, त्यहाँको सम्बन्धित अदालतले तुरन्त सो मोटो भने आफैले प्रतिवेदन उठाएर मुद्दा चलायो र भन्यो कि अदालत यो कानुन व्यवसायीमाथिको आक्रमण भनेको अदालतमाथिको आक्रमण हो, न्यायिक प्रक्रियामाथिको आक्रमण हो, न्यायको पवित्रतामाथिको आक्रमण हो भनेर सर्वोच्च अदालतले फैसला गर्यो र ती सबैलाई कडा कारवाही भयो। उनीहरूलाई अदालतले तुरन्त चाहिँ के छ लियो। अहिलेसम्म अब अन्तिममा म धेरै कुरा गर्न चाहन्न, म एउटै भन्छु, न्यायको विकल्प छैन। न्यायको एउटै विकल्प के छ भने त्यो न्याय चाहिँ सुनिश्चित हुनैपर्छ, आकाशै खसे पनि न्याय हुनुपर्छ, न्यायलाई अपहरित गर्न पाइँदैन। र एउटा कुरा मैले के देखिरहेको छु भने एउटा नेपाली समाजमा एउटा नयाँ खतरा उत्पन्न भएको छ, फासिस्टीकरणको खतरा। आज समाजलाई नै चाहिँ के छ भने यो कस्तो समाज हो, म त कहिलेकाहीँ भन्छु this society यस्तै हो भने त हाम्रो सोसाइटीले यो you don't deserve democracy. आज लाखौँ मान्छेहरू जो अत्यन्त गरिबीको रेखामुनि रहेका छन्, उनीहरूको पैसा लुटिएको छ। उनीहरू चाहिँ आफ्नो बच्चालाई उनीहरूले आएर रुँदै मलाई आएर भेटेका छन् र त्यसका प्रति तर त्यसमा पनि 73 लाख मान्छे सहकारीमा आबद्ध छन्। यो एउटा व्यक्तिको कुरा होइन, मास स्केलमा चिटिङ भएको छ, ठगी भएको छ। यो गम्भीर मामिला हो। यो चाहिँ के छ भने यो 73 लाख यो ममाथि आक्रमण हुँदाखेरि त्यो 73 लाख मान्छे जो सहकारी पीडित छन्, त्यो कुरा चाहिँ के छ भने संसदीय प्रतिवेदनमा पनि भनिएको छ। उनीहरूको न्यायको हक के हुने? आज यो देशको हरेक तेस्रो मान्छे सहकारी पीडित छ। यो नेपालको इकोनोमीको 20% हिस्सा चाहिँ के छ भने सहकारीले गरेको छ। 4 खरब रुपैयाँ यसमा चाहिँ के छ भने मान्छेहरूको ऋण चाहिँ त्यसमा ऋण सङ्कलन भएको छ। त्यो सबै जोखिममा छ। त्यस कारण के छ भने र नेपालको म त के भन्छु भने यो संविधान विरुद्धको कसुर हो। संविधानमा के छ भने 3 खम्बे इकोनोमीको परिकल्पना गरिएको छ। सहकारी क्षेत्रलाई एउटा खम्बा हो, 3 खम्बामा निजी क्षेत्र, स्टेट सेक्टर र सहकारीको सेक्टर, तिनवटा सेक्टरमा यो एउटा सेक्टरको लाई त हामीले समाप्त गरिदियौँ भन्दाखेरि नेपाली इकोनोमी एक त यसै दरिद्र थियो झन् ज्यादा, र त्यसमा पनि चाहिँ के हो भने एकदमै गरिबीको न्यूनतम रेखामुनि रहेकाहरूको चाहिँ इन्जस्टिस हुने काम हो। हाम्रो यो न्यायिक लडाइँ हो, यो चाहिँ के छ भने भौतिक लडाइँले जितिँदैन, भौतिक आक्रमण उत्रिनु पनि हुँदैन। हामी त्यो कुरामा विश्वास गर्दैनौँ। होइन, अहिले पनि त बाँचिरहेकै छस्, यसलाई पिटाइ पुगेन, यसको त रगत छाद्ने गरी यसलाई चाहिँ पिट्नु पर्थ्यो। र ती व्यक्तिहरूले चाहिँ त्यहाँ युट्युबरहरूले तिनीहरूको इन्टरभ्यू पनि प्रकाशित गरेका छन्। लोकतन्त्रको स्पेसलाई खुम्च्याउने काम गर्दैछ। अब लोकतन्त्र हामी डिजर्भ गर्छौँ कि गर्दैनौँ भन्ने स्थितिमा हामी पुगिसक्यौँ। यदि यस्तै हो भने we don't deserve democracy. Democracy deserve गर्नको लागि सभ्य नागरिक चाहिन्छ। डेमोक्रेसी भनेको मार्केट प्लेस अफ आइडियाज हो। विचारको बहस हुन्छ, छलफल हुन्छ, गाली गलौज हुँदैन, मार्ने धम्की हुँदैन। तपाईँले आफ्नो विचारको कारणले तपाईँ हिंसाको शिकार हुनु पर्दैन, त्यो हो लोकतन्त्र भनेको। तर चाहिँ के छ भने पञ्चायत कालमा पनि मलाई हुन त मण्डलीहरूको आक्रमणमा परेको थिएँ, एकचोटि मलाई 1 करोड एक ट्रक गुन्डाहरूले आक्रमण गरेका थिए। तर यो जब लोकतन्त्र कालमा त्यही एउटा बालकृष्ण ढुङ्गेललाई पनि मैले थुनाएको थिएँ। उनले शाब्दिक रूपमा धेरै मलाई आक्रमण गरे, तर भौतिक आक्रमण गर्ने हिम्मत गरेन। प्रचण्डमाथि मैले मुद्दा हाने, आफ्ताब आलमको केस लड्न चाहिँ म उहाँ पुगेँ, नवराज विकेको केस लड्न चाहिँ म रुकुम पुगेँ।
केपी ओलीले को 21वटा मन्त्रीको मैले एक झट्कामा जागिर खाइदिएँ। उहाँले संसद भङ्ग गरेको कुराको चाहिँ के छ भने मेरै मुद्दाले, अरू साथीहरू पनि हुनुहुन्थ्यो, त्यो चाहिँ फिर्ता भयो संसद। तर जे होस्, जतिसुकै शाब्दिक आक्रमण भए पनि म माथि चाहिँ भौतिक आक्रमण चाहिँ भएको थिएन। भन्दाखेरि त्योभन्दा पनि यो त निकृष्ट शक्ति हो। त्यसकारण तर पनि म साथीहरूलाई के भन्छु भने केही मेरा मित्रहरू, अब म मेरा मित्र त नभनौँ, म प्रति सहानुभूति राख्नेहरूले केही चाहिँ होइन रवि लामिछानेको समर्थकलाई पनि जहाँ पायो यस्तो कुट्नुपर्छ यस्तो खालको अभिव्यक्ति दिनुभएको छ। प्रिय, यस्ता कुराहरू बन्द गर्नुहोस्। सोसाइटी एट लार्जलाई पनि मैले अलिक सम्बोधन गर्न चाहन्थेँ, किनभने यो चाहिँ मेरो व्यक्तिगत मामिला होइन। धेरैलाई के छ भने फलानाले कुटाइ खायो र त्यसपछि पनि जसरी यो सामाजिक सञ्जालमा अहिले पनि एउटा कुरा मैले फेरि भन्नै पर्ने हुन्छ, अब साइबर क्राइममा उजुरी हालेर त्यो हजारौँ हजार एउटै इन्टरभ्यूमा हजारौँले मार्नुपर्छ कुट्नुपर्छ भनेर गरिरहेको हुन्छ, अश्लील शब्दमा गरिरहेको हुन्छ, त्यो सबैलाई उजुरी हालेर पनि साध्य हुँदैन। म चाहिँ सञ्चार मन्त्रालय राज्यसँग साइबर ब्युरोसँग एउटा के गर्छु भने सोसल मिडियामा चाहिँ के छ भने मोनिटर गर, त्यसमा चाहिँ यस किसिमको चाहिँ के छ भने अश्लील शब्दमा या मार्ने धम्की दिने, हिंसाको वकालत गर्ने, हिंसाको त्यही घटना घट्यो ती पनि धेरैले अन्तर्वार्ता दिएका छन्, हो यो चाहिँ यसरी त्यो कुटेको ठिक छ, कुट्नै पर्छ भनेर अन्तर्वार्ता दिइरहेका छन् र ती पनि के छ भने अदण्डित छन्।
भनेको यहाँले भन्नुभएको थियो
यिनीहरूलाई पनि हो, यो पनि के हो भने तिनीहरूलाई पनि दायरामा ल्याउनु पर्यो। यो खालि के छ भने त्यहाँ 5 जना 10 जना 15 जनाको कुरो मात्रै छैन, यो हिंसाको वातावरण। र अर्को कुरा के छ भने यिनीहरूको कनेक्सन नेतृत्वसँग छ। जस्तो यो फोटो देखाएँ नि मैले, यिनीहरूको सरी यहाँ चाहिँ के छ भने ती व्यक्तिहरूको टेलिफोन कम्युनिकेसन को कोसँग भएको थियो, कल डिटेल्सहरू को कोसँग भएको थियो, किनभने यो एउटा अर्गनाइज क्राइमको एउटा हिस्सा हो। जस्तै मैले भने दफा 6 ले यो चाहिँ न्यायलाई अपहरित गर्न खोजिन्छ, अवरुद्ध गर्न खोजिन्छ। त्यस कारण के छ भने यो प्लान गरेर सङ्गठित ढङ्गले यो अपराध गरिएको छ भने त्यो सबै त्यसको क्लोजर एउटा इन्भेस्टिगेसन, खालि के छ भने त्यहाँ परिचालित भएका पेड मान्छेलाई गर्ने, त्यसको जुन लिडरसिपमा जसले चाहिँ के छ भने आह्वान गरेको। र एउटा कुरा म के भन्छु भने तपाईँले चाहिँ के छ भने आह्वान गर्नुहुन्छ, ल जो जहाँ छ हातमा जे छ त्यो लिएर उठ आऊ, अनि चाहिँ के छ भने आक्रमण हुन्छ, अनि त्यसको तपाईँले जिम्मा लिनुहुन्न।
भनेको
एउटा देखाएँ, अरू पनि प्रमाणहरू भेटिएला। त्यस कारण के छ भने उनीहरूलाई पनि कानुनको दायरामा, यो त के छ भने आइसोलेट खालि चाहिँ के छ भने त्यो स्मल फिसहरू, ती प्रयोग भएका मान्छेहरू, थोर बहुत पैसा दिएर लगाइएका मान्छेहरूलाई चाहिँ तपाईँले कानुनको दायरा मात्रै आउने भए। किनभने वचन दिने, प्रभोग गर्ने, परिपञ्च मिलाउने, षड्यन्त्र गर्ने, मतलब र सल्लाहमा पसेको सबै चाहिँ के छ भने अपराधको चाहिँ के छ भने दायरामा रहन्छन्। ती पनि अपराधमा कमिसन अफ the क्राइममा उनीहरूको पनि रोल हुन्छ, जसले मतलब र सल्लाहमा पसेका हुन्छन्, जसले परिपञ्च मिलाएका हुन्छन्, जसले चाहिँ त्यो सहजीकरण गरेका हुन्छन्, जसले चाहिँ जो अदृश्य हुन्छन्। हो, सबैभन्दा हेर्नुहोस्, यस्तो अपराधमा के हुन्छ भने सङ्गठित अपराधमै के को एउटा एलिमेन्ट अफ क्राइम के पनि हो भने यो सङ्गठित अपराधकै एउटा हिस्सा हो। किनभने अहिलेसम्म सामान्यतया कुनै इन्डिभिजुअल क्राइममा चाहिँ फँसेको व्यक्तिले वकिलमाथि आक्रमण गराउने क्षमता पनि राख्दैन, हिम्मत पनि राख्दैन। त्यस कारण के छ भने यो जुन सङ्गठित अपराध भनेर अदालतमा मुद्दा चलाइएको छ त्यसैको यो एउटा पार्ट हो।
यो आक्रमणपछि पनि तपाईँमाथिको प्रहार चाहिँ रोकिया छैन होइन?
अहिले छैन, अहिले पनि मार्नुपर्छ।
किनभने तपाईँ अहिले भनौँ न विभिन्न ठाउँमा बहस पनि गर्दै हुनुहुन्छ विभिन्न पीडितको पक्षबाट, तर बाहिरी सामाजिक सञ्जालमा अर्को एउटा चाहिँ हुम के भइरहेछ भने दिनेश त्रिपाठी भन्ने अधिवक्ता चाहिँ नेपाली काङ्ग्रेसका चाहिँ यो यसलाई अन्यथा नसोच्नु होला, यो झोले वकिल रहेछन् भन्ने खालको एउटा शब्द प्रयोग गरेर यो खालको ट्रोल बनिरहनु भएको छ क्या।
हो हो अब यो त यो हो, एउटा म भन्छु यो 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 ठिक हो एउटा के हो, यो चाहिँ के छ भने अब त्यो चाहिँ के हो भने एउटा मानसिक रूप, एउटा हिंसा, शब्दमा पनि हिंसा हुन्छ नि।
भनेको अन्य तिनवटा जिल्लामा तपाईँ जानु छ, तपाईँ जान्छु भन्दै हुनुहुन्छ, यसले के कस्तो खालको
त्यस कारण के हो भने को के समर्थक हो वा होइन, मैले काङ्ग्रेसको आफ्ताब आलमको बिरुद्धमा पनि लडेको छु, सारा नेतृत्व मसँग सबै रिसाएको थियो नि र आतङ्कको स्थिति थियो। त्यस कारण मेरो लागि अघि इन्द्रजीले सही भन्नुभयो, मेरो लागि पार्टी म्याटर गर्दैन। अहिले म सक्रिय राजनीतिमा पनि छैन, अहिले म सक्रिय राजनीतिमा छैन। अहिले चाहिँ के छ भने म विशुद्ध रूपमा यो कानुनी व्यवसायमै छु।
मानवाधिकार को इस्युमा म काम गर्छु, म चाहिँ विधिको शासनको प्रोटेक्सन र प्रमोसनमा काम गर्छु, दण्डहीनतालाई।
मैले यहाँलाई कुरा छोटाएँ, अलिकति मैले रोकेँ। जस्तै यहाँले जुन खालको भौतिक आक्रमण जुन भयो नि यहाँमाथि, अधिवक्ताको हिसाबले भन्दा पनि काङ्ग्रेसको नेताको हिसाबले चाहिँ बढी कुटाइ खाएको भन्छन् क्या, यसलाई कसरी तपाईँले लिनुभएको छ भन्नुहोस् त?
हजुर, होइन, यो चाहिँ काङ्ग्रेसका, सुन्नुहोस् न, काङ्ग्रेसको नेता सेता फर्गट एबाउट it होइन।
होइन, बाहिर त्यो खालको हल्ला बढी आएको।
सुन्नु, म एउटा कुरा भन्छु, सुन्नु, काङ्ग्रेसको नेताको हिसाबले भएको भए त सबै काङ्ग्रेसको नेतालाई आक्रमण गर्नुपर्ने हुन्थ्यो। काङ्ग्रेसको जो चाहिँ फाइदा लिएका वकिलहरू छन्, काङ्ग्रेसबाट सांसद भएका, आयोगमा गएका, तिनीहरूमाथि आक्रमण।
नेतै होइन
म त कुनै नेतै पनि होइन कि म त अहिले साँच्चै हो भने नि म कहीँ सम्पर्क, म त विशुद्ध रूपमा वकालतमा छु, होइन?
न काङ्ग्रेसको सदस्यता छ।
न मैले काङ्ग्रेसको सदस्यतै छ, अहिले मैले कुनै काङ्ग्रेसको सदस्यता मसँग छैन। तर म भन्छु, म एउटा लोकतन्त्रवादी हो, लोकतन्त्रमा विश्वास गर्छु, विधिको शासनमा विश्वास गर्छु, इन्डिपेन्डेन्स अफ र एकछिन तपाईँकै कुरा मानौँ भने त्यसो भए मलाई काङ्ग्रेस भनेर कुट्दै हिँड्ने हो भने उनीहरूलाई रासपा भनेर कुट्ने कि नकुट्ने? त्यसो यदि त्यो तर्क हो भने अनि उनीहरू पनि त शिकार हुनु पर्ला नि त। उनीहरूको पनि पार्टीको चाहिँ त वकिलहरूको सङ्गठन छ नि त, त्यस्तो पनि हो।
अधिवक्ताज्यू, अहिले जुन किसिमको तपाईँको
त्यस सुन्नुहोस् न, सुन्नुहोस्, अब यस किसिमको क्षुद्र तर्कहरू नगरौँ।